गत असार 31 गते मध्यराती खिम्ती र फर्पुको सीमा भएर बग्ने छतिउने खोलामा आएको बाढीले छतिउने खोलाको पक्की पुल बगाउँदा खिम्ती र छतिउने खोलाले 5 जनाको ज्यान लिएको थियो। बगाएका 2 जनाको शव फेला परे पनि 3 जनाको अझै शव भेटिएको छैन। 7 जना घाइतेको काठमाडौँमा उपचार भइरहेको छ। बाढीले 5 परिवारको घर समेत बगाएको छ। बाढीपछि खिम्ती खोला किनारको सडक भएको ठाउँमा अहिले पैदल हिँड्ने ठाउँ समेत छैन। अहिले दुईवटा गाउँपालिकाका मानिसहरू सदरमुकाममा आउन दोलाखाको जिरी हुँदै 60 किलोमिटर सडक घुमेर आउन बाध्य भएका छन्।
त्यो क्षेत्रको जनताहरूलाई धेरै समस्या परेको छ र यो बाटो छिटोभन्दा छिटो सुचारू गर्नलाई हामी दुई तीनटा डोजर चाँडै प्रयोग गर्छौँ। हामी सडकसँग पनि अनुरोध गरिरहेछौँ, जिल्ला सिडिओ साहबसँग पनि अनुरोध गरिरहेछौँ र सबैसँग मिलेर समन्वय गरेर हामी अगाडि बढ्न चाहिरहेछौँ। यो छिटोभन्दा छिटो खोल्न सक्यो भने यहाँको जनताले सुविधा पाउँछन्। जिरीको बाटो भएर आउनु करिब करिब 60 किलोमिटरभन्दा बढी हामी लामो बाटो हिँड्नुपर्ने भएकोले यहाँको जनतालाई ठुलो मार्का परेको छ।
सडक र पुल बगाएको 15 दिन बितिसक्दा पनि त्यसको पुनर्निर्माणको कामको सुरुवात समेत हुन सकेको छैन। सडक निर्माणको लागि स्थानीय प्रशासन र सरकारवालाले ध्यान नदिएको गुनासो स्थानीय जनप्रतिनिधिको छ।
पहिलो कुरो त सबै सरोकारवाला, सुरक्षा निकाय, प्रशासन लगायत अहिलेको तत्काल जनप्रतिनिधि बीच छलफल गरेर लगभग लगभग हामी निष्कर्षमा पुगेका छौँ। तपाईँको प्रशासनले त्यति चासो देखाएको जस्तो मलाई लाग्दैन। हुँदा हुँदा पनि हामी जसरी जनताबाट निर्वाचित भएर आएको छौँ त्यो हाम्रो सरोकारको विषय हो। त्यसो भएको हुनाले हामीलाई त्यति यो अस्थायी रूपमा बाटो सञ्चालन गर्नको निम्ति कठिन छैन, हामी खोल्छौँ।
सरकार र प्रशासनले चासो नदेखाएपछि पछिल्लो समय गोकुल गंगा र उमाकुण्ड गाउँपालिका मिलेर काम अघि बढाउने तयारी गरेका छन्। छतिउने खोला थुनेर एकैचोटि खुलेपछि खिम्ती खोलामा आएको बाढीले खिम्ती फर्पु, नामाडी, बेताली, रसनालु सडकको खिम्ती फर्पु खण्डमा करिब 2 किलोमिटर सडक र पक्के पुल पनि बगाएको छ। अहिले सडक भएको ठाउँ भएर खिम्ती खोला बगेको छ, जसले गर्दा रामेछापको गोकुल गंगा र उमाकुण्ड गाउँपालिकाको सदरमुकामसँगको सम्पर्क नै विच्छेद भएको छ। अझ विनाशपछि राहत र पुनर्निर्माणको काम अघि बढ्न नसक्दा खिम्ती क्षेत्रका सर्वसाधारणले थप शास्ति बेहोर्नु परिरहेको छ। एबी न्युज खबरका लागि रामेछापबाट नवराज पथिकको रिपोर्ट।